अँधेरीमा कहिलेकाहीँ जुन पनि रुन्छ, सङ्गीतमय विकुलको धुन पनि रुन्छ। दर्शकवृन्द, वर्षौंदेखि रुखको फेदमा छोरालाई पर्खेर बसेकी आमाको कथा। एकैछिनमा फर्केर आउँछु भनी हिँडेको छोरा वर्षौं बित्यो, तर अझैसम्म फर्किएका छैनन्। सधैँ यो रुखको फेदमा आएर छोराको फोटो हेर्दै रोएर बस्ने गर्छिन् यी बुढी आमा। तर आमाको यथार्थ कसैलाई थाहा छैन रहेछ। 9 महिनासम्म कोखमा राखेर जन्म दिनुभयो। त्यो बच्चा रुँदै कराउँदै एक दिन, दुई दिन, हप्ता दिन, महिना दिन, वर्ष दिन हुँदै बल्ल ठुलो हुन्छ अनि एक कक्षा दुई कक्षा हुँदै जब एसएलसी पनि पास गर्छ, ऊ 22 वर्षको उमेरमा इन्डिया जान्छ। तर इन्डिया हिँडेको छोरा उतै हराउँछ। आखिर किन यस्तो भयो? यी बुढी आमा छोराको आउने दिन गन्दै आउला भाँच्दै छोराको प्रतीक्षामा बस्नु भएको पनि 17 वर्ष भएछ। तर कान्छा छोरा अझै पनि घरमा फर्केर आएनन्। आखिर किन? के होला? के भयो होला? सायद कान्छा छोरा कुनै दलदलमा पो फसेका छन् कि, कुनै अप्ठ्यारोमा पो परेका छन् कि, कसैलाई केही थाहा नै छैन। कर्म दिने बुबा पनि बितिसक्नुभयो, जन्म दिने आमा पनि अस्ताउन लागेको घाम जस्तै भइसक्नु भएको छ। तर अझै पनि कान्छा छोरा घरमा फर्केर आएनन्। उता दिदी पनि घभरीको आँसु झार्दै भाइ छिटो फर्की आऊ भन्दै रुनुहुँदो रहेछ। नरुनु है सावनसरी फुल पनि रोलान्, म नआउने खबर सुनेपछि दिदी बहिनी। तिहारमा सबैले भाइटिका लगाएर दिदी बहिनीको आशीर्वाद लिँदै सप्तरङ्गी टिका अनि मखमली र सयपत्री फुलको माला लाएर रमझम गर्छन्। तर यी दिदीको भने त्यो खुसीको पल कहिले फर्केर आएन। गहभरीको आँसु झार्दै दिदी पनि भाइको प्रतीक्षामा बस्नु भएको पनि वर्षौं बितिसकेको रहेछ। यी बुढी आमा अनि दिदीको घाली लाग्दो कुरा सुनेर हामी पनि छक्क पर्यौँ, निशब्द भयौँ। आखिर भएको के होला भनेर जान्न मन लाग्यो। दर्शकवृन्द, धेरै बुझ्न मन लाग्यो। घर नै छोड्नु पर्ने उहाँको रहर हो कि बाध्यता हो? जतिसुकै टाढा भए पनि जन्म दिने बुबा र आमा अनि दाजुभाइ र दिदीबहिनीसँग त सम्पर्क हुनुपर्ने हो। तर उहाँ त 17 वर्ष बितिसक्दा पनि सम्पर्कविहीन हुनुहुँदो रहेछ। आदरणीय दर्शकवृन्द, छोराको पर्खाइमा बस्नुभएकी बुढी आमा र दिदीको सत्य कथा यसरी सुरु हुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरेर सारा नेपाली सामु पुर्याइदिनुहोला। तपाईँको एक सेयरले हराएको छोरा पनि भेटिन सक्छ।
तरी पनि मेरो भाइ आइज, कट्टु लाएर भए पनि आइज, एउटा चप्पल लाएको छैन भने म आएर चप्पल किनेर आफ्नो भाइलाई लिएर आउँछु म। मेरो त्यसो मलाई केही धन सम्पत्ति चाहिएन।
दर्शकवृन्द, एउटा रुखको फेदमा विगत 17 वर्ष अघिदेखि हराएका छोराको पर्खाइमा बसेको आमाको कथा लिएर आज आएका छौँ। आमाले एउटा हातमा ती छोराको फोटो हेरेर बसिरहेकी थिइन्। उहाँको नागरिकताको फोटो हेरेर, नागरिकता हेरेर बसिरहेकी थिइन्। म स्वयं अहिले आमाको घरमा आइपुगेको छु। आमासँग थोरै कुराहरू सोध्न चाहन्छु। आमा नमस्ते।
नमस्ते।
तपाईँले छोरालाई पर्खेर बस्नुभएको कति वर्ष भयो?
अब 17 वर्ष आउँछ भनेर त पहिले आश गरेँ, 1-2 वर्ष चाहिँ।
17 वर्ष भयो।
त्यहाँदेखि आउँछ भन्यो आउँदैन, आउँछ भन्यो आउँदैन।
कहाँ गएको खास चाहिँ?
त्यहाँदेखि के इन्डिया जान्छु भनेर गएको,
पैसा कमाउँछु भनेर?
इन्डिया जान्छु पैसा कमाएर आउँछु भन्थ्यो। खै पैसा कमाएन कि कमाएन कि आएन पनि। पर्खिँदा पर्खिँदा यो पनि यसो पत्रिका पहिले मैले नछपाएको पनि अचल पनि यिनीहरूले पत्रिकामा दिउँ न भन्दाखेरि देऊ त भयो भनेको के छोरीहरूलाई, ऊ त्यो एउटा जेठाजुको छोरी उता बस्ने त्यो भाइलाई पत्रिकामा दिउँ न मासाइली भने के त्यहाँदेखि बेला भने
अनि तपाईँको चाहिँ छोरा हराएको यत्रो 17 वर्ष भयो, तपाईँले कहीँ खोज्नु जानु भएन?
खोज्नु जाउँ भने कहाँ खोज्नु र म त थियो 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 खसेपछि छोरा गएको
बुवा, उहाँको बुवा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? उहाँ चाहिँ थियो? बुवा खसिसक्नु भयो?
पछि खसेको
छोरालाई थाहा छ
थाहा छ, थाहा छैन र, थाहा छ कि आउँदैन त के।
के भएको तपाईँलाई खास चाहिँ?
युरिकेसन भयो, युरिकेसनदेखि हड्डी खियाएको रे, अरे हड्डी खियाएको भन्छ,
त्यही भएर हिँड्न नसक्नुभएको।
हड्डी खियाएको छ।
तपाईँको छोरा जुन बेला चाहिँ उहाँ चाहिँ इन्डियातिर जानुभयो होइन पैसा कमाउनको लागि, त्यतिखेर त तपाईँ भर्खरकै हुनुहुन्थ्यो होला नि त, आजभन्दा 17 वर्ष अगाडि त राम्रोसँग हिँड्न सक्नुहुन्थ्यो होला।
सक्दै थिएँ। यो मलाई 10 वर्ष भयो यस्तो भएको।
10 वर्ष भयो, छोराको अत्तो पत्तो छैन।
अटापटा छैन।
तपाईँ
धामी जैसी सकिन्जेल चाहिँ सबै नै गरेँ, अब ए लाएको जोख्ना आउँछ बाँच्छ भन्छ, खै आउँछ।
धामी जैसे पनि लाउनु भयो? के भन्छ धामीहरूले चाहिँ? जोखाना।
पानी जोख्नाहरू राख्छौँ अनि खेन्दा गरे सकिन्जेल त्यहीँ मात्रै ठला परे कसले दिने? कुवाको भेकुटा कराएको जस्तै बसिराख्ने घरमा
अनि अहिले आमा एक्लै बस्नुहुन्छ यो घरमा?
एक्लै।
अरू छोराहरू चाहिँ
अब छुट्याएको छोराहरू अन्तै बस्छ, अन्तै बस्छ।
अन्तै बस्छन्? अनि तपाईँको हराएको छोरा चाहिँ कुन भाइ छोरा हुन्?
कान्छो
ए कान्छो छोरा चाहिँ?
कान्छा छोरा।
कान्छो छोरा त बाबुआमाको प्यारो छोरा भन्थे नि, तपाईँलाई पनि माया लाग्थ्यो होला नि होइन?
माया लाग्थेन, किन माया लाग्थेन?
अहिले आउँदैन त।
अहिले आउँदैन।
उहाँको फोन अथवा चिठी त्यस्तो केही आएन?
केही के आएन।
के भनेर जान्छु भन्थ्यो घरबाट छोरा?
खै इन्डिया जान्छु भन्थ्यो कि,
अनि किन जान्छस् नजा भनेर भन्यो।
नजा भनेको। एउटा ऊ तलको इन्डिया गएको थियो, त्यसले आएन भने त्यो आइन्जेल चाहिँ आश गरेँ, आएन भाइ त यता पो गयो भने त्यसले।
ए युपी गयो भन्यो। ए अनि त्यहाँदेखि कहिले पनि आएन?
कहिले आएन।
बुवा मरेर गयो आएन।
अँ
अनि अब आउँछ त तपाईँको छोरा?
खोइ
अझै पनि आशमा बसिराख्नु भएको छ
आश लाग्छ।
अब आश त लाग्छ नि।
तपाईँको छोरा? तपाईँको छोराको नाम चाहिँ के भनेर बोलाउँथे त्यतिखेर?
ऊ भन्थ्यो बाङ्गे बाङ्गे भन्थ्यो।
खास नाम चाहिँ के छ? नागरिकतामा नाम के लेखेछ?
नागरिकतामा छ नि प्रेम।
यहाँ प्रेम कुमार राई भनेर लेख्नु भएको रहेछ, उदयपुर होइन?
अँ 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 अँ
जन्ममिति 2036 सालको मान्छे पो रहेछ त होइन?
अँ अँ
43 वर्ष। अब त बुढो भइसक्नुभयो। प्रेम कुमार राई उहाँको नागरिकता छ र यो आमाको हातमा भएको फोटो हो र उहाँको फोटो पनि ठुलै हुँदाखेरि खिचेको फोटो छ र यो उहाँलाई देख्नुभएको खण्डमा हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ र तपाईँले देख्नुभएको खण्डमा यी आमाले 17 वर्ष भयो आफ्नो छोरालाई पर्खेर बस्नुभएको र देख्नुभएको खण्डमा हामीले सम्पर्क नम्बर राखिदिएका छौँ। उक्त सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो खबर गरिदिनु होला। सायद उहाँ अझै पनि जीवितै हुनुहुन्छ होला। अब मरेर गयो भने त कसरी भेट्ने होइन?
अँ
अब बाँचेका छन् भने त पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, उहाँसम्म पुर्याइदिनु होला। उहाँलाई बाङ्गे भनेर चिन्थ्यो यहाँनिर?
बाङ्गे भन्थ्यौँ ऊ।
बाङ्गे प्रेम भनेर चिन्छ, प्रेम भनेर।
प्रेम भनेर पनि चिन्छ, बाङ्गे भनेर पनि चिन्छ यता त।
प्रेम भन्दा पनि चिन्छ।
अनि खालि लाल बजारको ठेगाना दिनु ल, उदयपुर लाल बजार।
ए लाल बजार होइन? यहाँनिर चाहिँ उदयपुर मात्रै लेखिएको छ होइन?
उदयपुर गए।
प्रेम कुमार राई, जन्मस्थान सगरमाथा, उदयपुर जिल्ला, कोक्सिला गाउँपालिका 8, गाविस रहेछ त्यतिखेर,
ठोक्सिला गाविस थियो, ठोक्सिला गाविस।
गाविस 8 नम्बर छ होइन, जडा।
अँ अँ
तर अहिले लाल बजार भन्दा पनि हुन्छ होइन।
होइन, लाल बजार फेमस छ नि त जगडा भन्दा।
यहाँ कतिमा पढ्दाखेरि जानुभएको तपाईँको छोरा?
है
एसएलसी पास गरेर
एसएलसी पास गरेर गएको।
एसएलसी पास गरेर? ए पढेको रहेछ त। अनि बिहे पनि गर्नुभयो होला सायद, छोराछोरी भयो होला होइन?
खड्डु खाएर इन्डियामा त रहेछ चाहिँ कोही मान्छे पुगेन भने निकाल्दैन, झ्यालमा राखेको राखेको गर्छ भनेको सुनेको क्या।
झ्यालमा राखेको राखेको गर्छ अरे।
अरे आफ्नो मान्छे गएन भने त्यो खड्डु खाएर कि भनेर के
उहाँलाई त किन त्यसरी राख्नु पर्थ्यो होला? सुरुमा उहाँ पन्जाब जान्छु भन्नुभएको यहाँदेखि, अहिले हुनुहुन्न। अहिले यो युपी चाहिँ गएको छ भनेर कसले भन्यो?
पन्जाबदेखि सरुवा गऱ्यो भने के त्यो एउटा उसले ऊ तल छ के
उसले देख्छ अरे?
भेनासँग गएको
भेना पर्ने के ऊ तलको त्यो चाहिँ आयो एक कति भयो 5-6 महिनामा किन ल्याएन भन्दाखेरि उता पो सरुवा गयो भाइ त भन्थ्यो के।
भेना पर्नेसँग। अनि उहाँले देख्नुहुन्छ अरे?
भन्यो अब त्यो कहिले कहिले आएको के त्यो आएर पनि
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ भेना पर्ने चाहिँ?
तल छ कान्छी मान्छेको बुढा के लिम्बुनी लिम्बू
कति भयो? कति भयो उहाँ आउनुभएको चाहिँ?
ऊ आएको त निकै भयो नै। उता के छोराछोरीको बाउ गएको आइहाल्यो नै छोराछोरीको मायाले।
कति जानुभएको
सँगै गएको।
धेरै आमा?
पढाइ त राम्रो रहेछ यो केटा भन्थ्यो अरे के, त्यसो भन्थ्यो कि लिम्बूले मलाई। पढाइ त राम्रो थियो त्यो,
अनि अरू अरू के के भन्नुभयो? कहाँ केमा काम गर्ने, कसरी कहाँ जानुभयो?
पनि कता कता राम्रो ठाउँतिर जान्छु भेना भनेर गएको अरे के।
हेरो सम्झ्यो भने 2-3 बजे राति सम्झ्यो भने छर्लङ्गै उज्यालो पार्छु भाइ, जसरी पनि आइज भाइ, आमालाई सम्झेर दिदीलाई सम्झेर बाबा बनाउँछु म कहिलेकाहीँ।
बिहान उज्यालै बनाउनु छ?
हो भाइ उहाँ सोध्नु मेरो हस्बेन्डलाई, जहिले मेरो भाइकै कुरा गर्छु सोध्नु, किनभने सानो हुँदा घर लगिरहेको थिएँ कि, अनि धेरै माया गर्थेँ म।
एकछिन एकछिन। हजुर हजुर, तपाईँले घर अघि राख्नुहुन्थ्यो?
लगिरहेको थिएँ। यहाँ हुँदा मलाई पुर्याउनु मेरो भाइ नै जान्थ्यो जहिले पनि, अरूले भन्दा मेरो भाइले नि मलाई पुर्याउनु जान्थ्यो, मलाई काम सघाउँथ्यो। अनि मैले भाइलाई धेरै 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 सम्झेको छु। जसरी पनि मेरो भाइ आइज, कट्टु लाएर भए पनि आइज, एउटा चप्पल लाएको छैन भने म आएर चप्पल किनेर भए पनि भाइलाई लिएर आउँछु म।
मेरो त्यसो मलाई केही धन सम्पत्ति चाहिएन।
दर्शकवृन्द, अहिले मसँग जोडिनु भएको छ प्रेम कुमार राईको दिदी। तपाईँलाई थाहा छ तपाईँको भाइ कसरी हराउनु भयो, के कारणले हराउनु भएको भन्ने कुरो?
थाहा छ उता यहाँबाट हाम्रो घर आएको थियो मेरो घर, अनि कहाँ जान्छस् भने मैले अनि पन्जाब जान्छु भन्नु, मैले नजा भन्दा पनि जान्छु जान्छु भन्नु। अनि मैले साथी छ भेना छ भनेर जान्छु भन्नु।
के कारणले जान्छु भने?
अनि मैले भाइ सानो छ त्यहाँ गएर भोकाले मर्छस् होला भनेर मैले 4-5 प्याकेट भुजियाहरू किनेर झोलामा हालिदिएँ। अनि मेरो घर बजारमा थियो, त्यतिखेर गाउँमा थियो। अनि म बजार पनि गएर भाइलाई पुर्याउनु गएँ, भाइलाई पुर्याउनु गएर परैसम्म पनि हेरेँ।
हजुर हजुर
अनि बाटो भोकाले मर्ला इन्डियाको जस्तो ठाउँमा भने।
हजुर।
अनि त्यतिबाट गएको, त्यहाँदेखि कहिले फर्केर आएन, 62 सालमा गएको।
62 सालमा कोसँग गएको?
हजुर, एक्लै गएको, तर मेरो घरमा चाहिँ 2-3 दिन बस्यो।
तपाईँको घरमा कहाँ तपाईँको घर?
मेरो घर प्रकाशपुर बजार हो। अहिले चाहिँ
अनि त्यहाँ बस्दाखेरि चाहिँ नि किन गएको? ल गए पनि उहाँ त नि पढेको लेखेको मान्छे रहेछ, त्यतिखेरको जमानाको मान्छे, एसएलसीसम्म पढ्नु भनेको त धेरै पढेको हो नि।
पढेकै हो नि। मैले नजा भाइ नजाई बस भने, त्यतिखेर मेरो श्रीमान चाहिँ विदेशमा थियो। मैले नजा नजा भने होस् जान्छु हराउँदिनँ भन्नु। अनि मैले हराउँछस् होला, भोकले मर्छस् होला भने। अनि त्यतिखेर अब आफू पनि अलिक दुःख दियो, अलिअलि पैसा खर्च पनि दिएँ। अनि त्यत्रो भुजिया भुजाहरू किनेर त्यसको झोलाभरि हालिदिएँ। अनि म परैसम्म पुऱ्याउनु गएँ, अनि परैसम्म मैले त्यसलाई हेरेँ अनि गयो। अनि गएपछि एकतालि फोन पनि गरेको छैन, अहिलेसम्म खबर केही छैन।
अनि गएपछि फोन गरेन?
अनि जहिले पनि अब राति कहिलेकाहीँ सम्झ्यो भने एकदम याद आउँछ नि त, आफ्नो भाइ हो, आफ्नो सन्तान।
मा त एक्लै बस्नुहुँदो रहेछ।
आमा एक्लै बस्नुहुन्छ, उसैको यो घर हो,
यो चाहिँ कान्छाको लागि राखेको।
कान्छाको घर हो यो।
अब ऊ फर्केर आउँछ आउँदैन, अब अत्तो पत्तो छैन है। अब यदि उहाँ मरेर बितेर जानुभयो भने त अब पक्कै पनि आउनुहुन्न, सक्नुहुन्न होइन। अब हुनुहुन्छ भने तपाईँलाई कस्तो लाग्छ, आश लाग्छ भाइ आउँछ भने?
मैले कति जोखानाहरू हेराउँछु, कति भाकलहरू गर्छु होइन। अनि आमाले पनि जोखानाहरू हेराउँछ, छ भन्छ। अब म पनि छ होला भने, अब पहिले सानोमा मलाई जहिले पुऱ्याउनु जान्थ्यो घर आफ्नो भाइ छ होला भने। अनि आमाले मलाई एकदम आश छ, जसरी पनि मेरो भाइलाई ल्याइदिनुहोस्।
आश लाग्छ अझै आउँछ?
तपाईँहरूको युट्युबलाई धेरै धेरै धन्यवाद दिन्छु म।
हजुर। अब तपाईँको भाइसम्म हामीले फोटोमा यो राखिदिएका छौँ है।
तपाईँहरू
तपाईँको भाइको फोटो सायद उहाँहरूले देख्नुभयो भने, उहाँ अहिलेसम्म जीवितै हुनुहुन्छ भने पक्कै पनि तपाईँको भाइसम्म यो भिडियो पुग्नेछ भन्ने ठुलो आश लिएर मैले यो भिडियो बनाएको छु। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यहाँ एक्लै बस्ने बुढी आमा, उहाँ आफ्नो छोरा पर्खेर बसेको पनि 17 वर्ष भइसक्यो र यहाँ दिदीले आफ्नो भाइलाई देख्न नपाएको र भाइको हातबाट टिका लाउन नपाएको पनि 17 वर्ष भइसक्यो।
17 वर्ष
सम्पर्कमा भइदिएको भए त सायद 20 वर्ष बसे पनि केही फरक पर्दैन थियो होइन? सम्पर्कमै छैन नि त है, सम्पर्कमा अहिलेसम्म छैन।
छैन।
त्यतिखेर त नि
जाँदा पनि मेरै घरमा आएर गएर 2 रात बास बसेर नजा भाइ भन्दा पनि जान्छु कि जान्छु भन्दै गएको, मेरै घरमा बसिवरी गएको। अनि मैले परसम्म पुऱ्याएँ। अनि मैले ऊ हिँडिराख्दा पनि हेरिराखेँ। अनि फर्केर मेरो घर आएँ। त्यो घर मेरो आफ्नो बस्ने घरमा भाइलाई पुऱ्याएर आउँदा मनमा कुरा खेलाउँदै खेलाउँदै आउँदाखेरि मैले घर आएको पनि थाहा पाइनँ। त्यसरी म माया गर्थेँ, आफ्नो भाइ हो
अनि भाइलाई नजा, यहीँ छ गरेर खाँदा हुन्छ भनेर सम्झाउनु भएन?
भनेको, मानेन।
उहाँले के भन्नुहुन्थ्यो?
जान्छु 1-2 वर्ष बस्छु आउँछु भनौँ।
केमा केमा काम गर्छु, काम के हो कसो हो केही भन्नुभयो होला नि त।
काम चाहिँ त्यो भेनासँग गर्छु पन्जाबमा कम्पनीमा भनौँ।
अनि भेना त पछि आउनु भएछ नि त।
3 महिनामा भेना आयो। अनि भेनालाई मैले धेरैचोटि सोधेँ। अनि काम गर्दै थियो, अलिक काम गर्दै थियो। अनि एउटा पत्रिकामा पढ्यो अरे, अनि भन्ने ठाउँमा कारखाना काम राम्रो रहेछ, पत्रिका पढ्यो अरे। अनि त्यो पत्रिका पढेपछि भेना म त वहाँ जान्छु, काम राम्रो रहेछ भन्नु अरे। अनि त्यो 3 महिना काम गरेको पैसा पनि नलिई गयो अरे उता। पैसाको त्यस्तो लोभ पनि नगर्ने। अनि
ए पत्रिकामा चाहिँ कामको अफर आएको भन्ने कुरो उहाँले थाहा पाउनुभयो।
पढेर हेरेर अनि पढेको नि त अक्षर कस्तो दामी हुने, छाप्पा बराबर।
अनि अहिलेसम्म आउनु भएन।
एक ताली आएको छैन।
अनि भेनाले पन्जाबबाट उहाँलाई थाहा छैन?
अनि भेना 3-4 5-6 महिनापछि आयो। अनि युपी गइसकेपछि थाहा पाएन के अरे युपी भन्नु गयो भाइ त्यता गएको छ भन्यो। तर त्यो हिँडेदेखि एक दिन चिठी चपेटा केही आएन
ओहो। अनि भेनालाई सोध्नु भएन तपाईँले, मेरो भाइ भएको ठाउँमा मलाई जसरी भए नि पुर्याइदिनु, म मेरो भाइलाई लिएर आउँछु भनेर?
भनेको। मैले भेनालाई भनेको म त बुढो भएँ, त्यो ठाउँमा पुग्नै सक्दिनँ, बुढो छ अहिले त, त्यतिखेर बुढो बुढै गएको, अनि म पुग्नु सक्दिनँ भनौँ।
मभन्दा जेठो भयो।
ओहो।
आमाभन्दा जेठो थियो भेना पनि।
ए आमाभन्दा पनि जेठो? अहिले त बुढो भइसक्नु भयो है दिदी।
बुढो न बुढो छ
ए यहाँनिर तपाईँको भाइ कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ? एसएलसी भनेपछि पक्कै पनि 15-16 वर्षको त थियो होला।
होइन, 15-16 होइन, 20-22 होला, 22-23,
20-22 वर्ष उमेर पुगेको मान्छे हो, उहाँलाई त घर गाउँ राम्रोसँग थाहा भएको मान्छे हो नि, होइन र?
22-23 छ।
यदि बाइचान्स तपाईँको भाइले यो भिडियो हेर्नुभएको खण्डमा के भन्न चाहनुहुन्छ?
मेरो भाइ यो भिडियो हेरेको ठाउँमा जसरी पनि आफ्नो जन्मथलो, आफ्नो दिदी, आफ्नो आमा सम्झेर आइज भाइ, आफ्नो सन्तानलाई धेरै मलाई माया छ, मेरो भाइ जसरी पनि आइज भन्छु।
अनि यदि तपाईँको भाइ चाहिँ अब होइन, कतिपय मान्छेहरू सम्पत्ति अथवा पैसा कमाउन नसकेर पनि लाजले पनि उहाँहरू घर नआउने खालको मनस्थितिहरू राख्छन् होइन, त्यस्तो भएको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो भाइले चारना सम्पत्ति लिएर आउनु पर्दैन, एउटा कट्टु मात्रै लाएर आए पनि मेरो भाइ हो, मेरो सन्तान हो, मलाई धन सम्पत्ति चाहिँदैन, मेरो भाइ आयो भने हुन्छ।
सम्पत्ति नै तपाईँको भाइ हो।
मेरो भाइ सम्पत्ति नै मेरो भाइ हो।
हजुर।